पश्चिम प्रदेश सरकारले प्रदेशका सबै जिल्लामा एक एकवटा प्रदेश गौरवका सडक योजना छनौट गरी कार्यान्वयन गर्न थालेको छ। त्यस्तै गरी ट्रेडनेपको डाटा अनुसार गत महिना सुदूरपश्चिम प्रदेशमा 31 वटा सडक योजना निर्माण सम्बन्धी कार्यहरूको टेन्डरद्वारा ठेक्का सूचना प्रकाशित भएको थियो। 9वटा गौरवका सडक योजनाका लागि चालु वर्षमा 4 करोड 50 लाख बजेट विनियोजन गरिएकोमा सो बजेट रकमबाट सडकको सर्वेक्षण र अध्ययनको काम भएको जानकारी दिएका छन्। त्यस्तै गरी छनौट भएका प्रदेशका गौरव सडक योजनामा खप्तड मार्तडी सडक बाजुरा, सदबाँज श्रीभाबर हाट दार्चुला सडक बैतडी, चिसापानी ऋषिदह बडिमालिका सडक अछाम, दैजी पोखरा ढुङ्गाड बझाङ सडक डडेलधुरा, त्यस्तै देथला खार खलङ्गा खड्केश्वरी सडक दार्चुला, दिपायल साइपाल सडक बझाङ, सहजपुर बोगतान दिपायल सडक डोटी र भजनी छोटी भन्सार खेम्दी ठुलीगाड सडकलाई पनि प्रदेश गौरवका सडकको रूपमा छनौट गरिएको छ। यस साताको प्रदेश विशेष रिपोर्ट यति नै। आगामी साता प्रदेश 4 सम्बन्धी रिपोर्ट लिएर आउनेछौँ। यो रिपोर्ट ट्रेडनेप.कमको डाटाबाट निकालिएको हो। विद्युतीय सञ्चार माध्यमबाट बोलपत्र पेश गर्न चाहने फर्म वा व्यवसायीले सार्वजनिक अनुगमन कार्यालयको आधिकारिक वेबसाइट मार्फत विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुनेछ।